सेन नगरपालिका 9 3 पिप्लेका मगर समुदायमा पनि 16 वर्षपछि अहिले नाचलाई निरन्तरता दिन युवा पुस्तालाई नाच सिकाउन थालिएको छ। देवी देवताको भाकल गर्दै तिहारमा 7 दिन नाचिने यो नाचमा मगरको छुट्टै पहिचान देखिन्छ। बुढापाकाहरू पनि अब पुराना संस्कृति जोगाउनु पर्छ भन्ने मान्यतामा छन्।
यो परम्परादेखि नै नाचेको नाच हो यो। यो धेरै सालपछि अहिले फेरि हामीले उद्घाटन गरिएछ अहिले नाच्नलाई। हामी त लगभग 15-16 वर्षपछि बल्ल नाचियो यहाँ। अहिले जयसिंह राजा र देवकी रानीकोबाट यो सोरठी नाच भएको हो।
पछिल्लो पुस्तालाई यो नाच सिकाइएको छ। यसको लयमा लय मिलाउन तथा मादलको तालमा नाच्न सिकाइएको छ। पश्चिमा संस्कृतिको दबाव भइरहेकाले मौलिक संस्कृति र वेशभूषा जोगाउन पनि पुनः नाच नाच्न थालिएको संरक्षकको भनाइ छ।
संस्कृति वेशभूषाहरूलाई विशेष गरी प्राथमिकता दिनुपर्छ भन्ने मान्यता यो अर्थमा हो कि हाम्रा अहिलेका यी हरेक पश्चिमेली विकृतिहरू सङ्गीतहरू आइरहेका छन्, त्यसले हाम्रा समाजहरूमा हाम्रा संस्कृतिहरूलाई नै त्यसले बिगारेको छ। तसर्थ हामी त्यो पश्चिमेली विकृति संस्कृतिहरू नआओस्, हाम्रो यो परम्परा, हाम्रो यो समाजको सदाशयता, सद्भाव, एकता चाहिँ बलियो बनाऊ भन्ने सोचले हामीले अहिले फेरि हामी पुनः निरन्तरता दिने हामी जमर्को गर्दैछौँ।
पहिले मनोरञ्जनका साधन केही नहुँदा टोल टोलमा यस्ता नाच नाच्ने गरिन्थ्यो। यो नाच मनोरञ्जनका लागि मात्रै होइन, परम्परागत कला र संस्कृति जोगाउन समेत महत्त्वपूर्ण रहेको छ। मगर समुदायको बाहुल्य रहेको पाल्पामा यस्तो नाचले नेपाली संस्कृति र कला कौशलको मौलिकता समेत झल्काउने भएकाले यसको निरन्तरतामा ध्यान दिनु जरुरी छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।